जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार दर्शकहरू, तपाई हेर्दै हुनुहुन्छ जी नेपाल HD television. यो हो कार्यक्रम विपद। म सञ्चालक प्रहलाद विश्वकर्मा। यस कार्यक्रमको माध्यमबाट विपद पूर्व तयारी, विपद भइरहेको समय र विपद पश्चात गर्ने कार्यहरूको बारेमा हामीले जानकारी दिने गरेका छौँ। यसका साथै विपदसँग सम्बन्धित सरकारी, गैर सरकारी कार्यालयहरू र विषयगत व्यक्तिहरूसँग पनि हामी छलफल गर्छौँ र उहाँले गरेको कार्य र संस्थागत र व्यक्तिले गरेको कार्यहरूको बारेमा पनि जनमानसमा जनचेतना अभिवृद्धि गर्ने अभिप्रायले यो कार्यक्रम सञ्चालन हुने गरेको छ। नेपाल विपदको उच्च जोखिममा छ। यहाँ हरेक वर्ष बाढी, आगलागी, पहिरो र प्रत्येक दिन सडक दुर्घटना हुने गरेको छ, जो चाहिँ हामी प्रत्येक दिन समाचारमा पनि सुन्न सक्छौँ। जलवायु परिवर्तनको कारणले धेरै व्यक्ति र लगायत जनधनमा पनि क्षति पुगिरहेको अवस्था छ र यही जलवायु परिवर्तनको कारणले गैर भनौँ न यो वर्षायाम अहिले भयो र जसको कारणले कृषि क्षेत्रमा पनि धेरै मात्रामा क्षति भएको छ। आज चाहिँ हामी अतिथिका रूपमा जिल्ला कृषि ज्ञान केन्द्र बाँकेका प्रमुखलाई यहाँ बोलाएका निम्ता गरेका छौँ र उहाँसँग हामी आज कृषि ज्ञान केन्द्रले विपदको समयमा काम के गर्छ र अहिलेको वर्षायाम हालै सकिएको वर्षाले चाहिँ कति क्षति पुर्याएको छ त बाँके बर्दियामा, सो सम्बन्धमा पनि हामी जनमानसमा चाहिँ आज जानकारी दिने प्रयास गरेका छौँ। आजको प्रमुखमा चाहिँ हामी यहाँ कृषि ज्ञान केन्द्रका प्रमुख सागर ढकाल सर हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कृषि पहिला जिल्ला कृषि विकास, अहिले कृषि ज्ञान केन्द्र होइन, अहिले पालिका स्तरमा भनौँ नि सम्पूर्णमा तपाईँहरूको नेटवर्किङ छ।
कृषि ज्ञान केन्द्र, हजुर हजुर
विपदको समयमा कृषि ज्ञान केन्द्रले के काम गर्छ र कसरी तपाईँ काम गर्नुहुन्छ यो सम्बन्धमा विपदको समयमा?
हजुर। अवश्य पनि विगतमा कृषि विकास कार्यालय अथवा जिल्ला कृषि विकास कार्यालय नाम थियो र त्यतिखेर सेवा केन्द्रहरू हरेक गाविस गाउँ, त्यतिखेरका तत्कालीन गाउँ विकास समितिहरू सम्म पुगेको थियो। अहिले कृषि ज्ञान केन्द्र नाम रहेको छ। सङ्घीय संरचनामा प्रदेश सरकार मातहतमा स्थानीय तहमा त्यहाँका छुट्टै कृषिका शाखाहरू छन्। उहाँसँग हाम्रो प्रशासनिक सम्बन्ध खासै छैन, प्राविधिक सम्बन्ध छ। र विपदको समयमा खास गरी अब हाम्रो कृषि ज्ञान केन्द्रले अब एउटा त सूचना सङ्कलन नै भयो। सूचना सङ्कलनमा धेरै निकायहरूको संलग्नता हुन्छ। त्यसमध्येमा विपद सम्बन्धी विपद भएको अवस्थामा विपदका सूचनाहरू लिने एउटा काम हुन्छ र विपद नआउँदै विपद सम्बन्धमा अब यदि हामीले त्यस्ता जानकारीहरू पाएका छौँ भने किसानलाई चाहिँ अब हाम्रा आफ्ना माध्यमबाट सूचना दिने काम पनि हामी गरिरहेका हुन्छौँ। हाम्रा चाहिँ समूहहरूमा अथवा हाम्रा किसानहरू जहाँ कार्यक्रम सञ्चालन भइरहेको छ हाम्रो सम्पर्कमा हुने कृषकलाई हामी सूचना दिइरहेका हुन्छौँ। र विपद त्यो आइसकेपछि चाहिँ अब सूचना सङ्कलन, त्यसपछि विपद पश्चात यो पुनरुत्थानका कार्यक्रमहरू सञ्चालन गर्ने लगायतका कामहरू हामीले गर्न सकिन्छ। र अहिलेसम्म कृषि ज्ञान केन्द्र स्थापना भइसकेपछि त्यस्तो ठुलो विपद आएर हामीले पुनरुत्थानका कार्यक्रम सञ्चालन गर्नुपर्ने गरी त्यस्तो अवस्था आएको छैन। र अहिले हालै जुन बेमौसमी वर्षा यहाँले भन्नुभयो, यो नै सम्भवतः यो 3 वर्षको दौरानमा सबभन्दा ठुलो विपद यही नै हो। र यो विपदमा हामीले अहिले तथ्याङ्क सङ्कलन काम गरेका छौँ।
यो खास गरी कृषि ज्ञान केन्द्रले एउटा सूचनाका पाठ भयो, सूचना सङ्कलन गर्ने, अर्को पालिका स्तरमा भनौँ नि अब बाँके जिल्लाको कुरा 8वटै स्थानीय तह भए, यसै गरी बर्दियाका स्थानीय तहहरू छन्, उहाँहरूसँग तपाईँको नेटवर्किङ कसरी हुन्छ यसमा विपदको, खास गरी विपदलाई हामी जोड्दाखेरि?
हजुर हजुर हजुर। अब हजुर, अहिले हाम्रो कार्यक्षेत्र बाँके मात्रै छ, बर्दियामा छुट्टै कार्यालय छ।
हजुर,
र स्थानीय तहहरूसँग अब हाम्रो सबभन्दा नजिक चाहिँ हाम्रो प्रत्यक्ष सम्बन्ध कृषि शाखासँग हुन्छ।
त्यसपछि अब पालिका प्रमुखज्यूहरू, त्यहाँका प्रशासन शाखा प्रमुखसँग पनि हाम्रो सम्पर्क भइरहेको हुन्छ। कृषि शाखाहरूसँग त हामी नियमित चाहिँ अब हरेक चौमासिकमा बैठक बस्ने, एउटा छलफल गर्ने र कार्यक्रम तर्जुमा गर्ने बेलामा पनि सँगै बसेर चाहिँ एउटा योजना बनाउने त्यो खालको कामहरू पनि हामी गर्छौँ। त्यसले गर्दाखेरि उहाँहरूसँग हाम्रो संवाद सम्पर्क चाहिँ नियमित छ, सम्पर्क भइरहन्छ। र अहिले केही कुरा गरिरहँदाखेरि पनि तथ्याङ्क सङ्कलनको लागि हामीले जुन फर्म्याटहरू दिने र त्यसको सूचना सङ्कलनका विषयमा अलिकति सहजीकरण गर्ने कार्य हामीले गऱ्यौँ र त्यसैको आधारमा स्थानीय तहहरूले चाहिँ कृषि शाखा मार्फत सूचना सङ्कलनको कार्य चाहिँ अगाडि बढाउनु भयो र हामीले हरेक स्थानीय तहमा एकचोटि त्यतिखेर भेटेर छलफल पनि गरेका थियौँ र यो ढङ्गले स्थानीय तहसँग समन्वय गरेर नै अहिले हामीले तथ्याङ्क सङ्कलन चाहिँ अगाडि बढाएका हौँ।
अर्को चाहिँ यो विपद पूर्व तयारी तथा प्रतिकार योजना बाँके जिल्लाको हरेक वर्ष प्रकाशन हुन्छ, जसमा चाहिँ कृषि ज्ञान केन्द्र दुईटाको लिडर छ भन्ने पनि व्यवस्था छ हैन, एउटा खाद्य र अर्को जीविकोपार्जन।
हजुर हजुर, छ जीविकोपार्जन।
यसमा के छ रोल, तपाईहरू के गर्नुहुन्छ यसमा?
अब यसमा खास गरिकन यो विषयको कुरा गरिरहँदाखेरि हामीले अघि पनि मैले निवेदन गरेँ, एउटा चाहिँ नि अब हाम्रो भूमिका सूचना सङ्कलनको तहमा हुन्छ र विपद व्यवस्थापन समिति जिल्लामा छ, त्यसमा विभिन्न अन्य अब निकायका प्रमुखज्यूहरू, प्रमुख जिल्ला अधिकारी लगायत विभिन्न निकायका प्रमुखज्यूहरूको सहभागिता छ र त्यसमा रहेर सूचना सङ्कलन र विपदको समयमा अब केही त्यो उद्धारको काममा पनि केही हाम्रो सहभागिता रहन सक्छ। खास गरी खाद्य क्लस्टरमा हामी छौँ भने त्यो भित्र रहेर अब खाद्य वितरणमा, खाद्य व्यवस्थापनमा त्यसमा हाम्रो भूमिका रहने भयो। र अब कृषि ज्ञान केन्द्रकै मात्रै भूमिका हुने क्षेत्र भनेको चाहिँ जुन विपद पश्चात त्यहाँ विपदले चाहिँ बिगारेको अथवा त्यस्तो कहीँ बाढी, खास गरी मौसमजन्य जुन यो विपद भएको अवस्थामा बाली नाली नोक्सान हुन्छ र त्यो नोक्सान भएको ठाउँमा फेरि अर्को बाली खेती गर्नको लागि चाहिँ जुन सिकाउने, प्रविधि सिकाउने कार्यक्रम सञ्चालन गर्ने जिम्मा चाहिँ कृषि ज्ञान केन्द्रको हुन्छ। त्यसमा स्थानीय तहको कृषि शाखाको पनि हुन्छ र यसरी विभिन्न चरणमा चाहिँ हाम्रो भूमिका त्यसमा हुन्छ।
अब चाहिँ हामी कुरा गरौँ हालै वर्षायामले चाहिँ पुर्याएको क्षति, कृषि क्षेत्रमा चाहिँ धेरै क्षति गर्यो।
हजुर, गर्यो।
यो यसको चाहिँ अब कस्तो प्रकारको क्षति भयो र के के चिजमा चाहिँ एकदमै भनौँ नि पछिसम्म लङ टर्मसम्म यसले चाहिँ हाम्रो जीवनमा असर गर्यो वा कृषकलाई असर गर्यो भन्ने त्यस्तो केही छ?
हजुर, सबभन्दा पहिला त अहिले अब जुन धान बाली काट्ने बेला भएको थियो त्यतिखेर पानी परेको हुँदाखेरि चाहिँ धानमा नै सबभन्दा ठुलो नोक्सान भएको छ। धान जुन बाली तयारी भएको बालीमा ठुलो नोक्सान भयो। त्यसबाहेक तरकारी कयौँ ठाउँमा तरकारी लगाएको थियो, त्यसका चाहिँ बेर्नाहरू नष्ट हुने, लगाएको बाली बगाउने काम तरकारीको पनि नोक्सान भएको छ। अब पशुपन्छीतिर पनि अब माछाको पोखरी बगाउनेदेखि लिएर विभिन्न खालका नोक्सानहरू चाहिँ त्यसमा भएका छन्। र अहिले के भयो भने अब कतिपय ठाउँमा नदीले अब खेत काटेको त्यस्तो पनि हामीले चाहिँ देखिएको छ। ठुलो अब यो एउटा लामो समयपछिको निकै ठुलो बाढी आयो भन्ने कुराहरू अहिले हामीले जानकारी पाएका थियौँ। त्यसले गर्दा नोक्सान धेरै किसिमले भएको छ र खास गरी अब धान भनेको नेपाली किसानको चाहिँ मुख्य खाद्यान्न बाली हो।
खाद्यान्न हो।
अब यसमा नोक्सान हुँदाखेरि चाहिँ किसानलाई ठुलो मर्का चाहिँ परेको छ। अब मुख्य खाद्यान्न फेरि अब यो हाम्रो जति पनि खेतीयोग्य जमिन हुन्छ लगभग सबै त्यसको चाहिँ अब अहिले राम्रो वर्षा भएको थियो, धान राम्रोसँग लगाइएको थियो र त्यो थन्क्याउन नपाउँदाखेरि चाहिँ किसानलाई ठुलो नोक्सान भयो। अब यसको मुख्य जीविकोपार्जनको मुख्य स्रोत पनि धान बाली हो र यसले चाहिँ नि किसानलाई चाहिँ ठुलो नै मर्का पारेको देखिएको छ।
यसमा एउटा हामी के गरेका थियौँ भने एउटा फिल्ड रिपोर्ट पनि तयार गऱ्यौँ र यो खास गरी कृषि क्षेत्रमा अहिलेको वर्षायामले पुर्याएको क्षति।
हजुर
दर्शकहरू, एउटा हामी छोटो एउटा भिडियो हेरौँ र कार्यालय प्रमुखज्यूलाई पनि अनुरोध गर्छौँ त्यो पनि हेर्नुहोला। र खास गरी बाँके बर्दियामा चाहिँ कृषि क्षेत्रमा कस्तो प्रकारको क्षति पुगेको छ भन्ने एउटा छोटो भिडियो यहाँ समक्षमा प्रस्तुत गर्न चाहन्छु।
यसमा एउटा उद्धार गरेको दृश्य पनि सँगसँगै छ।
हजुर
खास गरी यसमा विपदबाट वर्षायामले चाहिँ धान बालीमा धेरै उत्पादनहरूमा चाहिँ क्षति पुर्याएको अवस्था देखिएको छ।
हजुर
यसको चाहिँ एउटा विपद लेखाजोखा भन्छ नि, मार्गदर्शन 2068 ले पास गरेका, जुन सेक्टरमा क्षति भयो त्यो सेक्टरले सर्वेक्षण गरेर त्यसको चाहिँ तथ्याङ्क प्रस्तुत गर्ने माथिल्लो निकाय वा सरोकार निकायमा।
हो हजुर हो
त्यस्तो कृषि ज्ञान केन्द्रले चाहिँ यसको लेखाजोखा गरेछ कि गरेको छैन?
हजुर, अवश्य पनि यसको लेखाजोखा गरिरहेको छ। सर्वप्रथम तत्काल त हामीले विपद भइरहेकै अवस्थामा अनुगमन गरेर सम्भावित जोखिमलाई एउटा हुने क्षतिलाई अनुमान गरेका थियौँ। हाम्रो अनुमान चाहिँ नि 25% क्षति हुन सक्ने अनुमान हामीले तत्कालमा गरेका थियौँ र अहिलेको अवस्था हेर्दाखेरि अझै क्षति चाहिँ बढेर गयो, किनभने धान चाहिँ उम्रँदै जाने, टुसाउँदै जाने प्रक्रियाले गर्दाखेरि अनुमान गरेभन्दा बढी क्षति भयो र अहिले हामीले चाहिँ लगभग 8 पालिकाको तथ्याङ्क लगभग झन्डै आइसकेको छ। अब केही एक दुईवटा वार्डको मात्रै बाँकी छ, त्यो पनि अब एक दुई दिनमा सम्पूर्ण डाटा आइसक्छ। र अहिले हामीलाई प्राप्त तथ्याङ्क अनुसार, हालसम्म आएको तथ्याङ्क अनुसार चाहिँ झन्डै 27,000 बिघाको धान चाहिँ नोक्सान भएको छ। यसमा 81,000 मेट्रिक टन धान चाहिँ नि नष्ट भयो त्यो क्षेत्रबाट। र यसको बजार मूल्यको तुलनामा सरकारले घोषणा गरेको मूल्य त अलिक बढी छ र खास गरी किसानले जुन बढी चिस्यान भएको धान काट्दा काट्दै घरबाट बेच्ने मूल्य समेतको आधारमा गर्दाखेरि पनि झन् 1 अर्ब 90 करोडको चाहिँ यसमा क्षति भएको देखिन्छ बाँके जिल्लामा।
यो बाँके जिल्लाको
र यो चाहिँ धानको मूल्य मात्रै हो, अब कैयौँ ठाउँमा यसको पराल पनि नोक्सान भएको छ, खेत पनि कतिपय ठाउँमा चाहिँ राप्तीको आसपास खेतमा पनि कटान भएको छ, पटान भएको छ, तरकारीमा पनि नोक्सान भएको छ, ती अलग कुरा छन्। धानमा मात्रै यति नोक्सान भएको छ, त्यसले गर्दा यो क्षति चाहिँ अर्बौँमा हामी कहाँ नोक्सान भएको छ।
कति हेक्टर भन्ने कुरा गर्नुभयो
यो अहिले हामी कहाँ झन्डै 27,000 बिघामा झन्डै 18,000 हेक्टरको चाहिँ धान नष्ट भएको तथ्याङ्क प्राप्त भएको छ।
बिघामा? ए,
र अझ एक दुईवटा वडाको आउन बाँकी छ, त्यसले गर्दाखेरि झन्डै 30,000 बिघामा अथवा 20,000 हेक्टर भनौँ, त्यति क्षेत्रफलको चाहिँ नोक्सान भएको अनुमान गर्न सकिन्छ
अहिलेको तथ्याङ्क यो बोलिरहेको छ।
अहिलेको तथ्याङ्कले यो भन्छ।
यो जस्तै धान जुन क्षति भयो नि, त्यो क्षतिको अब प्रयोग गर्न मिल्ने नमिल्ने त्यस्तो टेक्निकल के छ त्यसमा, त्यो खान मिल्ने कि नमिल्ने भनेर?
हजुर, अब हामीले खान नमिल्ने खालको धानलाई नै यो क्षति भएको मानेका छौँ। अब खास गरी खान मिल्ने प्रकारको धान यसमा कम छ, किनभने लामो समय वर्षा हुँदाखेरि भिजेको धान चाहिँ असाध्यै लामो लामो टुसा आएको त्यो देखिएको छ। त्यस्तो धान चाहिँ नि अब कुटाइसकेपछि पनि त्यो टुक्रिएर जान्छ, खानको लागि खासै त्यो चाहिँ सिफारिस गर्न सकिँदैन। अब त्यसो हुँदाखेरि चाहिँ अब यसमा अब त्यो लामो समय वर्षा भयो, किसानहरूले चाहिँ जोगाउन सक्नु भएन। जुन काटेको धान थियो खेतमा राखेको त्यो चाहिँ अधिकांश लगभग सबै नै नोक्सान भयो र नकाटेको मध्ये पनि जुन ढलेको थियो ढलेकोबाट पनि चाहिँ 25 देखि 30% नोक्सान भएको छ। त्यसले गर्दा यो बाढीले जुन बिगार्यो, बिगारेको मध्येमा खाने चाहिँ थोरै मात्रा मात्रै खाने योग्य होला, धेरै चाहिँ खान अयोग्य नै छ।
त्यसो भए त अब बाँके जिल्लामा तपाईँ खाद्य क्लस्टरको क्षेत्रगत अगुवा निकायको प्रमुख पनि, यदि त्यस्तो अब खाद्यान्न उपलब्ध नभएपछि त्यो कसरी आपूर्ति हुन्छ, कसरी व्यवस्था गर्नुहुन्छ बाँके जिल्लालाई?
हजुर, अब बाँके जिल्लामा अब नपुग हुन सक्ने देखिन्छ यो वर्ष। त्यसले गर्दाखेरि अब बाहिर जिल्लाबाट अन्यत्रबाट आपूर्ति हुन सक्ने स्थिति हुनसक्छ, किनभने जिल्ला सुगम जिल्ला हो र यहाँको व्यापार चाहिँ अब अन्तर्राष्ट्रिय व्यापार, राष्ट्रिय व्यापार सबैतिर चाहिँ पहुँच भएको हुँदाखेरि जिल्लामा आपूर्तिको समस्या तत्काल त नहोला, तर मुख्य समस्या चाहिँ अब जुन हाम्रो जिल्ला स्तरमा आपूर्ति समस्या नभए तापनि घरधुरी स्तरमा चाहिँ समस्या पर्न सक्छ। घरधुरी स्तरको चाहिँ खाद्य सुरक्षा, उहाँहरूको चाहिँ क्रय शक्तिको समस्या हुनसक्छ र त्यसै सन्दर्भमा अब अहिले राज्यबाट केही क्षतिपूर्तिका घोषणाहरू पनि भएको कुराहरू हामीले जानकारी पाएका छौँ। त्यसको परिपत्र हामी कहाँ आइसकेको त छैन, कुन ढङ्गबाट कार्यान्वयन हुन्छ, कति मात्रामा चाहिँ क्षतिपूर्ति प्राप्त हुन्छ भन्ने कुरो स्पष्ट रूपमा हामीले अझै जानकारी पाइसकेका छैनौँ। र तथ्याङ्क अब हामी आज शुक्रबार छ, हामी आइतबारसम्ममा यसको सम्पूर्ण तथ्याङ्क हामी पठाउँछौँ सम्बन्धित निकायहरूमा।
पालिकाबाट तपाईँ प्राप्त गरिसक्नु भएको छ।
हामीले चाहिँ अब एउटा पालिकाको नेपालगञ्जको चाहिँ केही वार्डको बाँकी छ, अरू 7वटा पालिकाको चाहिँ फाइनल तथ्याङ्क आइसकेको छ।
जस्तै आपूर्ति व्यवस्था बाँके जिल्लामा अन्य जिल्लाबाट पनि खाद्यान्न आउन सक्छ भन्ने कुरा गर्नुभयो होइन?
हजुर
त्यसमा अब तराई बेल्टको त सबभन्दा बढी उत्पादन हुनेको हो तराईमा हो धान भने अब तपाईँ कुन जिल्लाबाट म्यानेज गर्नुहुन्छ त्यस्तो त?
हजुर, अब यो यस्तो छ, अब अहिले खास गरी लुम्बिनी प्रदेशको क्षेत्रहरूमा बढी नोक्सान भयो, लुम्बिनी प्रदेशदेखि पूर्वतिरको नोक्सान चाहिँ कम छ।
ए
यसले गर्दाखेरि अब हामीले पूर्वतिरका जिल्लाहरूमा बाट पनि हुनसक्छ र नेपालभित्रको कुरा गरिरहँदाखेरि चाहिँ पूर्व तराईमा अहिलेको नोक्सान चाहिँ कम छ।
भन्छन् बाँके के अरे यहाँको उत्पादन इन्डिया पनि जान्थ्यो र इन्डियाको उत्पादन यहाँ पनि आउँछ भन्छन् नि, खुला बर्डर पनि छ,
आउँछ। हजुर, खुला बोर्डर छ, त्यसले गर्दाखेरि पनि अब अलिकति नहोला।
त्यस्तो समस्या नहोला कि?
खाद्य असुरक्षा नै मतलब त्यो खाद्य आपूर्तिको सङ्कट नै आउला जस्तो त लाग्दैन, किनभने यहाँको व्यापारको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय नाका भएको र अब नेपालको पूर्वी क्षेत्रमा पनि धान उत्पादन चाहिँ ठिकै सन्तोषजनकै रहेको कारणले गर्दा यहाँको जिल्ला स्तरमा आपूर्ति चाहिँ त्यति ठुलो समस्या नहोला जस्तो लाग्दछ।
जस्तै यो क्षति त भयो होइन, अब त्यसको चाहिँ क्षति नहोस् भन्ने न्यूनीकरणका उपायहरू हुन्छन् नि, जस्तै पूर्व सूचना प्रवाह गर्ने वा जस्तै अरू कुनै विकल्प होला नि, कृषि ज्ञान केन्द्रको वा कृषि विभागको होला, मन्त्रालयको होला, प्रदेशको होला, यसमा के छ सिस्टम?
हजुर हजुर हो हजुर हो।
त्यो सूचना नपाएर यस्तो क्षति भयो कि?
अब यसमा कस्तो छ भने यो मौसमलाई चाहिँ विगतमा यो हाम्रो चाहिँ सङ्घीय संरचना आउनुभन्दा पहिला खास गरी यो 3 वर्षभन्दा अगाडि एउटा कार्यक्रमै कार्यान्वयन गरिरहेको थियो सङ्घीय मन्त्रालयले। त्यतिखेर चाहिँ एउटा परियोजना जलवायु उत्थान समुत्थान कार्यक्रम भन्ने नै एउटा चाहिँ जलवायु यो जन्य प्रकोप चाहिँ समुत्थान आयोजना भनेर त्यसरी चलाइएको थियो। जिल्ला स्तरमा कार्यक्रम पनि चलेका थिए र यो विगत 3 वर्षमा यो अब अहिले हामी प्रदेश मातहतमा आइसकेपछि अलिकति त्यो कार्यक्रम चाहिँ छुटेको थियो र अब विगतमा नै अब विभिन्न किसानहरूसँग चाहिँ अब एसएमएस मार्फत मौसमी सूचना प्रवाह गर्ने प्रणाली यो कृषि मन्त्रालयले कार्यान्वयन गरिरहेको छ सङ्घीय सरकारले। त्यस्तै गरेर हाम्रो चाहिँ यो कृषि सूचना तथा प्रशिक्षण केन्द्रले पनि त्यो कृषि सम्बन्धी मौसमी सूचना र यी चाहिँ कुराहरू चाहिँ एसएमएस मार्फत पनि दिइरहेको छ। त्यस्तै कृषि अनुसन्धान केन्द्र यो नार्कबाट पनि यी कुराहरू चाहिँ प्रभावित भइरहेका छन्। त्यसले गर्दा एउटा माध्यम यो छ। त्यस्तै गरेर अब किसानलाई जानकारी दिने उद्देश्यले चाहिँ मौसम सल्लाह सम्बन्धी एउटा बुलेटिन नै तयार गरेर कृषि अनुसन्धान परिषद र जलवायु विज्ञान विभागले त्यो चाहिँ हरेक हप्ता प्रकाशन गर्छन् र त्यो चाहिँ हरेक स्थानीय तहमा जान्छ। त्यसमा पनि सूचनाहरू लेखिएको हुन्छ। र अब मुख्यतया यो सरकारी स्तरबाट सूचना प्रवाह गर्ने, त्यसको चाहिँ सूचना सङ्कलन गर्ने काम त त्यति कमजोरी छ जस्तो मलाई लाग्दैन, तर यसलाई प्रवाह जुन हामी किसानसम्म पुर्याउने एउटा पक्ष र किसानले यसलाई कतिको विश्वासको मान्यता भन्ने अर्को पक्ष हो जस्तो त्यो महत्त्वपूर्ण देखिएको छ अहिले। र अब यो किसानलाई सूचना प्रवाह गर्नको लागि हामीले बढीभन्दा बढी सञ्चार माध्यमहरू प्रयोग गर्ने आवश्यकता चाहिँ देखिएको छ। र अहिले कृषि ज्ञान केन्द्रले चाहिँ अब यो एफएम रेडियो, सामाजिक सञ्जाल को प्रयोग गर्ने र स्थानीय तहका सम्पूर्ण चाहिँ कृषि प्राविधिकहरूलाई अब मौसम सम्बन्धी पूर्वानुमान र यो चाहिँ जानकारी दिने खालका जुन मोबाइल एप्लिकेसनहरू सरकारले अहिले परिचालन गरिरहेको छ, जस्तो एउटा हाम्रो कृषि भन्ने एउटा मोबाइल एप्लिकेसन छ, त्यसमा यी सबै कुराहरू चाहिँ मौसमी सूचनाहरू त्यसमा चाहिँ सजिलै हेर्न सकिन्छ नेपाली भाषामा, त्यो हरेक हप्तामा चाहिँ त्यो आइरहेको हुन्छ। त्यस्तै कृषि अनुसन्धान परिषदले नार्क कृषि भन्ने एउटा चाहिँ मोबाइल एप्लिकेसन सञ्चालन गरेको छ, त्यसमा पनि त्यो बुलेटिन एकदम डिटेलमा राखिएको हुन्छ। विज्ञसँग कुरा गर्ने, परामर्श लिने कुराहरू पनि सुविधा पनि त्यसमा उपलब्ध छन्। र यसलाई चाहिँ हामीले कमसेकम प्रयोगमा ल्याउन सकियो भने पनि धेरै नै किसानले चाहिँ राहत पाउन सक्ने, सूचना पाउन सक्ने देखिन्छ। र सूचना पायो भनेपछि पूर्व तयारी गर्न पनि सजिलो हुन्छ। र पूर्व तयारीको सन्दर्भमा चाहिँ अहिले विभिन्न गैर सरकारी संस्थाहरू पनि जस्तो अब अहिले बाँके जिल्लाको कुरा गरिरहँदाखेरि किसान दुई भन्ने परियोजनाले पनि यहाँका धेरै किसानलाई झन्डै 5000 भन्दा बढी किसानलाई चाहिँ उहाँहरू मोबाइलबाट चाहिँ सूचनाहरू दिइरहेको हामीले जानकारी गराउनु भएको छ।
यति षड्यन्त्र हुँदा हुँदै होइन, पूर्व सूचना प्रणाली हुँदा हुँदै धेरै मात्रामा क्षति हुनु होइन, त्यसै गरी अब बाढी आउँदैछ, 3 दिन अगाडि नै जल तथा मौसम विज्ञान विभागले चाहिँ सूचना ब्रोडकास्ट गरेको हुन्छ, तपाईँको कृषि मन्त्रालयले पनि सूचना प्रवाह हुन्छ, यो पहुँचको चाहिँ भएन कि जस्तो लागेन र?
हजुर हजुर प्रवाह गर्छ। अब यसमा दुईवटा कुरा चाहिँ देखियो, हामीले पनि यसमा अलिकति बुझ्ने प्रयास गऱ्यौँ के भएको। एउटा त अब जति हामी सूचना प्रवाह गरेका छौँ, पूर्व सूचना दिन्छौँ, त्यो सबै किसानकोमा पुगेको छैन, एउटा पक्ष त्यो छ। सूचना प्राप्त गर्ने किसान दाजुभाइले पनि त्यतिखेर अब एउटा चाडबाडको अवस्था पनि रह्यो, सूचना पाएर पनि केही गर्न नसकिने अवस्था पनि एक ठाउँमा रह्यो भने अब अर्कोतिर चाहिँ अब असाध्यै राम्रो सफा मौसम देख्दा देख्दै उहाँहरू चाहिँ अब यो कतिको विश्वासिलो हो त भनेर अलिकति सन्देह गरेको पनि देखियो। हामीले आफैले नै फोन गरेर चाहिँ जानकारी गराएको किसान दाजुभाइले पनि उहाँहरूले त्यति पूर्व तयारी गरेको चाहिँ देखिएन। त्यो सूचना हामीले चाहिँ फोनबाट पनि कतिले जानकारी गराएका थियौँ, यस्तो छ है भनेर स्थानीय तहका कृषि शाखाले पनि कतिले चाहिँ फोन गरेर जानकारी गराउनु भयो। पछि उहाँलाई नलाग्ने पनि समस्या पनि देखिएको छ, त्यो पनि देखिएको छ।
भनेपछि विश्वास नलागेर हो होइन, किनकि यो कतिपय सूचना प्रवाह हुँदा हुँदै पनि मान्छे व्यवस्था गरेको होला होइन, व्यवस्था
हो, व्यवस्था गर्ने पनि देखिएको छ। यो चाहिँ किनभने मैले गत यो 2 वर्ष अगाडि हाम्रो चाहिँ यो फौजी किरामा पनि यस्तै देखिएको थियो।
हो
हामीले फोन गरेर ल तपाईँको खेतमा किरा हुनसक्छ गएर हेर्नुहोस् भनेपछि चाहिँ उहाँहरू तत्कालमा खेतमा जानु भएन, लाग्दैन मेरोमा छैन भन्नुभयो र 10 दिनपछि फोन गरेर मेरो त सिद्धिया छ नि सर, सबै बर्बाद भएछ, अब के गर्ने भनेर चाहिँ त्यसपछि सम्पर्क गर्नुभयो। त्यसले गर्दा अलिकति प्राविधिक सूचनाहरूलाई हामीले अलिक कम महत्त्व दिएका हौँ कि कृषक स्तरमा त्यो हो कि समस्या जस्तो चाहिँ देखिएको छ। र यो विपदले चाहिँ हामीलाई सिकाएको पनि छ र यो विपदबाट हामीले सिक्न पनि जरुरी छ। त्यो भनेको अब कृषि भनेको सामान्य चाहिँ एउटा परम्परा मात्रै होइन, आँखाले हेरेर मात्रै मौसम बुझ्न सकिँदैन।
सकिँदैन।
यसले गर्दाखेरि अब यो अलिकति यसलाई विज्ञानको रूपमा बुझ्ने र खास गरी खेती लाउने समयमा, खेती चाहिँ यो काट्ने समयमा मौसमी सम्बन्धी सूचनाहरू राम्ररी हेरेर बुझेर मात्रै चाहिँ तयारी गर्ने गरियो भने क्षति नोक्सान गर्न सकिन्छ, मतलब कम गर्न सकिन्छ। र त्यस्तै अर्को पक्ष, हजुर, न्यूनीकरणको उपाय हो यो भनेको।
न्यूनीकरणका उपाय हो भन्न खोज्नु।
र अर्को पक्ष चाहिँ अब राज्यले विगतदेखि नै चाहिँ कार्यान्वयन गर्दै आएको निकै जोड दिएको पक्ष भनेको चाहिँ बाली बिमा पनि छ।
यस,
अब बाली बिमामा हाम्रा किसानको आकर्षण चाहिँ अलिकति कम छ अहिले पनि। अब यो अहिले
त्यो सिस्टम के छ, त्यो सिस्टम पनि बताइदिनु दर्शकहरूलाई यसको बारेमा।
हजुर यसको
बिमा गर्ने, बाली बिमा त भन्छौँ होइन, बाली बिमा यो हो, यो यस्तो सुविधा हुन्छ, तर व्यवहार चाहिँ सबै कृषक छैनन्।
हजुर होइन व्यवहार चाहिँ हुनुहुन्छ यसमा। मैले अब यसलाई चाहिँ हामीले कसरी बुझ्नु पनि देखिएको छ अहिलेको अवस्थालाई भन्दाखेरि भने कतिपय किसानहरू चाहिँ यहाँले भने जस्तै थाहा नै नभएको अवस्थामा हुनुहुन्छ। एक थरी किसान चाहिँ सम्पूर्ण प्रक्रिया बुझेको, बुझेर पनि बिमा गर्न नगएको एक थरी किसान, र अर्को थरी किसान चाहिँ बिमा एकचोटि गरेको र दोहोऱ्याएर बिमा गर्न नगएको। यसरी मुख्यतया मैले तीन वर्गमा किसानहरू चाहिँ देखेको छु।
एउटा जोसँग लाल पूर्जे छ त्यसले त बिमा गर्यो, जसले अधिया गरिरहेको छ अर्काको खेतमा चाहिँ बाली लगाएको छ भने त्यसले बिमा कसरी गर्ने, कसरी पाउने सुविधा?
हजुर। अब त्यो त बिमा गर्न सकिन्छ, लालपूर्जा छ भने त्यसको जग्गाको लाभ
नै लाल पूर्जा अर्को व्यक्तिसँग छ, खेत अर्कैले चाहिँ खनजोत गरिरहेको छ, उसले कसरी पाउने?
अनि त्यसमा उहाँहरू पाउनुहुन्छ। लालपूर्जा भएको जग्गामा मालपोततिर अपडेट भएर जानुभयो भने निवेदन प्रक्रियाबाट अगाडि बढ्न सकिन्छ। लालपूर्जा अब जग्गा खेत जग्गावाला नै यहाँ छैन भने चाहिँ नि अब केही अब त्यसमा त्यो अलिकति उहाँलाई बोलाउनु पनि पर्ला, नत्र भने अन्यथा फेरि के छ भने अब त्यो समयको पनि महत्त्व छ त्यसमा। खेती लगाएको यति दिनभित्रमा गर्नुपर्ने भनेर पनि तोकिएको छ।
कति कति महिनाभित्र गरिसक्नु पर्यो?
अब धेरै जस्तोको बालीको चाहिँ 15 दिनभित्रमा, कसैको एक हप्ताभित्रमा।
जस्तै अहिले धान बाली क्षति भयो, त्यसमा कति दिन,
अब यो धेरै जस्तोको चाहिँ अब आलुको कुरा गर्ने हो भनेपछि 2 हप्ताभित्र गर्नुपर्ने हुन्छ। अब धानको पनि अब त्यही समयमा 2 देखि 3 हप्ताभित्रै गर्नुपर्ने हुन्छ। मतलब छिटै सुरुको अवस्थामा नै गर्नुपर्ने हुन्छ, लामो समयपछि बिमा हुँदैन। र यसरी चाहिँ एउटा समयमै गरियो भने
कति पर्सेन्ट यो क्षति भयो भने कति प्रतिशत पाउँछन्?
अब यसमा दुईवटा प्रणाली छ, एउटा लागतको आधारमा बिमा गर्ने, अर्को चाहिँ यो उत्पादनको आधारमा बिमा गर्ने।
तराईको एउटा स्ट्यान्डर्ड होला नि,
अब स्ट्यान्डर्ड अब त्यसो हुँदाखेरि क्षति पाउने भनेको त अब क्षतिको अधिकतम 90% भुक्तानी पाइने व्यवस्था हुन्छ, जति क्षति भएको छ त्यसको।
कति तिर्ने? जस्तै एक बिघा मैले लगाएँ होइन, त्यसमा चाहिँ मसँग लाल पूर्जा छ, सबै छ, एक बिघा बराबर लगाएपछि त्यसको के छ सिस्टम, कसरी मैले प्राप्त गर्न सक्छु त्यो रकम?
यो हजुर हजुर, यसको अब प्रिमियमको कुरा गर्दाखेरि चाहिँ अब त्यसको उसको चाहिँ 5% हुन्छ। त्यसमा अब अहिले 75% चाहिँ अब सरकारले तिर्ने, अब अहिले त अब चाहिँ त्यसरी बढाउँदै गइरहेको छ, सरकारले धेरै तिरिरहेको छ, किसानले कम तिर्नुपर्ने। र अब कति पाइन्छ भन्ने सन्दर्भमा लागतको कुरा गर्ने हो भने चाहिँ त्यसको फर्मेट पहिले नै भइसकेको छ, कति लागत लाग्छ एक बिघामा भनेर। त्यो हरेक जिल्लाको ठाउँ ठाउँको फरक फरक छ।
पाएको उदाहरण छ, भुक्तानी पाएका?
केही किसानले पाएका उदाहरणहरू पनि छन्, पाउनुभएको पनि छ। तर किसानको गुनासो के छ भने अलिकति बढी समय लाग्यो, धेरै ढिला भयो भन्ने उहाँहरूको गुनासो छ। अब त्यसले गर्दाखेरि चाहिँ अब यो गुनासोलाई पनि ती बिमा कम्पनीहरूले चाहिँ उहाँहरूको किसानको गुनासोलाई पनि अलिकति समाधान गर्नेतिर उहाँहरूको पनि ध्यान दिन चाहिँ आवश्यक देखिन्छ।
यो कोरोना बिमा जस्तो त छैन, बिमा गराउने अनि भुक्तानी नपाउने जस्तो त,
अब केही किसानले त हामीलाई पायौँ भन्नुभएको छ, तर अलिकति कम पायौँ भन्ने गुनासो छ। त्यो त कति क्षति भयो त्यसको आधारमा हुने हो। फेरि क्षति पनि उत्पादनको बिमा गर्नुभएको छ भने कति उत्पादनमा नोक्सान भयो त्यसको आधारले पाउनुहुन्छ, अलिक बढी पाउनुहुन्छ। लागतको गर्नुभएको छ भने लागत त अब चाहिँ थोरै हुन्छ, त्यसले गर्दाखेरि थोरै नै भुक्तानी पाइन्छ। कुन प्रकारको बिमा हो त्यो पनि बुझ्न आवश्यक छ। र अब क्षतिको अधिकतम 90% भनिएको हुँदाखेरि कति क्षति भयो, अब कुनै कुनै बालीको त के हुन्छ भने अहिले क्षति भएको छ भने फेरि भोलि त्यो बाली बढ्दै गोलभेडा जस्तो बालीहरूमा अब अहिले क्षति भएको छ तर बोट मरिहालेको छैन भने फेरि बढेर फेरि फल्न पनि सक्छ। विभिन्न किसिमले मूल्याङ्कन गरिन्छ। त्यसले गर्दा अब दुई किसिमले चाहिँ यसको
जस भुक्तानी पाउने भए
भुक्तानी पाउने प्रावधान छ। केही किसानले अब पाएनौँ, ढिला भयो,
बिमा गरेपछि म केही पाउँछु भन्ने कुरा अलिकता केही न केही राहत चाहिँ हुने भयो, किनकि गभर्मेन्टलाई पनि सहज भयो नि त होइन, बिमा भुक्तानीबाट पनि गराउन पाए।
राहत अवश्य पनि हुन्छ, सहज भयो, सहज हजुर पायो
अब हामी कुरा गरौँ यो विपदबाट। अब बाँके जिल्लाको 8वटा स्थानीय तह, जसमध्ये यसमा चाहिँ सबभन्दा मोस्ट एफेक्टेड चाहिँ सबभन्दा बढी कुन पालिकामा क्षति भएको छ?
हजुर। अब अहिले धान यो जुन अहिले आएको वर्षा, हजुर, यो वर्षाको कारणबाट सबभन्दा बढी हामीले प्राप्त तथ्याङ्क अनुसार चाहिँ नि सबभन्दा बढी नरैनापुर गाउँपालिकामा क्षति भएको तथ्याङ्क आएको छ।
वर्षाकै कुरा गरिरहेको छु मैले।
त्यसपछि अब खजुरा गाउँपालिकामा, त्यसपछि नरैनापुर गाउँपालिकामा चाहिँ र जानकी गाउँपालिकामा अलिकति बढी, त्यहाँको क्षेत्रफल चाहिँ झन्डै 4000 बिघाभन्दा माथि छ।
र अलिक कम क्षेत्रफल मतलब कम क्षति भएको पालिकाहरूमा चाहिँ अब बैजनाथ कोहलपुरतिरको चाहिँ अलिकति कम भएको देखिएको छ।
जहाँ आबादी कम, बस्ती के अरे घर ज्यादा भयो, खेती उत्पादन कम भयो, त्यो ठाउँमा त्यस्तो देखियो।
घर कम भयो, त्यो पनि हुनसक्छ।
अनि यिनको राहत पाउने सिस्टम के छ, कसरी पाउँछन् त राहत?
अब यसको राहतको घोषणा गरिसकेका छ, तर त्यसको चाहिँ प्रक्रियाको बारेमा हामीलाई अहिलेसम्म पत्र आएको छैन।
नेपाल सरकारले त घोषणा गरिसक्यो नि,
सम्भवतः सङ्घीय कार्यालयहरूबाट नै यसको चाहिँ कार्यान्वयन हुनसक्छ।
भनेपछि यसले भन्न सक्ने अवस्था छैन, कति दिने वा कसरी पाउने भन्ने छैन।
अहिले भन्न सक्ने अवस्था छैन, त्यो भन्न सकिँदैन।
सर्वे त गरिसकेछन् नि त, सर्वे गरेर पुरै डाटावाटा पुरै गाउँ गाउँमा सङ्कलन गरिसकेछन्।
सर्वे त गरिसकिएको छ। अब खालि हाम्रो अफिसमा पनि एउटा दुईवटा वार्डको बाहेक सम्पूर्ण यो जिल्लाको तथ्याङ्क पनि आइसकेको छ। यसले गर्दाखेरि अब घोषणा 65% जुन दिने भन्ने खालको घोषणा थियो, अब त्यसका पनि त्योभित्र पनि धेरै मापदण्ड होलान्, कति क्षेत्रफल त्यो चाहिँ हुनेलाई कति, कति हुनेलाई कति भन्ने खालको क्षेत्रफलको आधारमा पनि त्यो होला।
भनेपछि एउटा निश्चित मार्गदर्शन तपाईँले आइसकेको छैन।
हामीलाई आएको छैन, अहिले छैन।
ओके, कार्यक्रमको अन्ततिर हामी आइसकेका छौँ।
हजुर।
अब अन्तमा केही कुरा छुटेको र दर्शकलाई भन्नै पर्ने त्यस्तो तपाईँको मनमा केही छ भने तपाईँले छोटो रूपमा व्यक्त गरिदिनु न।
अब खास गरी विपदसँगकै कुरा गरिरहँदाखेरि चाहिँ अब धान बालीमा एकदमै डुबानको ठाउँमा पनि लाउन मिल्ने धानहरू अहिले कृषि अनुसन्धानले विकास गरेको छ। चाहिँ यो चाहिँ हाम्रो साबा मसुली भित्रिएको साबा मसुली सब 1 भन्ने जात चाहिँ नि 15 दिनसम्म पुरै डुब्यो भने पनि त्यसमा क्षति हुँदैन, त्यो फेरि पलाएर हुन्छ। त्यस्तै चाहिँ सुक्खा सहन सक्ने चाहिँ जातहरू भनेर सुक्खा 3, सुक्खा 6 भनेर यस्ता जातहरू निकालेको छ। त्यसको बारेमा बुझ्न मैले आग्रह गरेँ। र अर्को चाहिँ यो मौसम सम्बन्धी हुन त अघि पनि हामीले कुराहरू छलफल गरिसकेका छौँ। मौसम सम्बन्धी पूर्व सूचना लिनको लागि चाहिँ अब अहिले हाम्रो विभिन्न मोबाइल एप्लिकेसनहरू छन्, त्यसलाई चाहिँ प्रयोग गर्न म पुनः आग्रह गर्दछु। त्यो गरियो भने किसान स्वयं आफैबाट चाहिँ वैज्ञानिक बन्न सक्छ। त्यसमा कृषि प्राविधिकका कुराहरू पनि हुन्छन्। हाम्रो कृषि र नार्क कृषि, यी दुईवटा कुराहरू यहाँले आफ्नो मोबाइलमा खोज्नुभयो, प्ले स्टोरमा खोज्नुभयो भनेपछि र मोबाइलमा राख्न सक्नुभयो भने यसबाट धेरै जानकारी पाउन सकिन्छ। त्यो कुराहरू मैले आग्रह गर्न चाहेँ।
धन्यवाद समय दिनुभयो र कृषि ज्ञान केन्द्रका चाहिँ धेरै कुरा हाम्रो दर्शकलाई बताइदिनु हो, त्यसको लागि जी नेपाल एचडी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। यो अमूल्य समय दिनुभयो हामीलाई यो कृषि सम्बन्धी जानकारीहरू कृषक दाजुभाइ समक्ष राख्नको लागि, त्यसको लागि म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, आज हामी कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालजीसँग हामी कुरा गऱ्यौँ। उहाँले कृषि विपदको समयमा कृषि निकायले कृषकका लागि के के गतिविधि गरिरहेको छ र कृषि ज्ञान केन्द्रले विपदको समयमा के कस्ता गतिविधि गर्यो, हालै सकिएको वर्षाबाट चाहिँ धेरै क्षति भएको छ, त्यसको बारेमा उहाँले जानकारी दिनुभएको छ र आगामी दिनमा यस्तै विषयसँग केन्द्रित रहेर फरक व्यक्तिसँग फरक विषयमा फेरि हामी तपाईँ समक्ष प्रस्तुत हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। धन्यवाद। हेर्दै गर्नुहोस् जी नेपाल HD television.
जी नेपाल HD television अब तपाईँ सँगसँगै।